नमस्कार, खेती अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लामो समयको अन्तरालपछि विभिन्न देशबाट हामीलाई प्राप्त भएका मनलाई आनन्दित तुल्याउने, मनलाई अत्यन्त प्रफुल्ल बनाउने विभिन्न फुलका दृश्यहरू सँगसँगै स्वदेशमा पनि पाइने, यानि कि नेपालमा पनि पाइने केही फुलका दृश्यहरू सँगसँगै केही विभिन्न बिरुवाहरू लिएर उपस्थित भएका छौँ। कृपया खेती अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। सँगसँगै यस च्यानलभित्र समेटिएका सामग्रीहरू अन्य दर्शक श्रोतामाझ पुर्याउनका लागि सेयर पनि गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यस खेती अफिसियल युट्युब च्यानलमा हामीले विभिन्न फुलका दृश्यहरू, विभिन्न बिरुवाहरु सँगसँगै केही म्युजिकली सामग्रीहरू पनि प्रस्तुत गर्दै गर्दै आइरहेका छौँ। यसैको निरन्तरता स्वरूप केही समयको अन्तरालपछि यहाँहरूको समीपमा पुनश्च हाजिर भएका छौँ। यही जानकारीको साथसाथमा अबलाई भने लागौँ यिनै फुलका दृश्यहरू यो मिठो धुन सँगसँगै हेर्नतर्फ।
फुल सँगसँगै हामीले कौसीमा केही खेती पनि गरेका छौँ, जसमा साग, त्यसै गरी लसुन, धनियाँ सँगै आलु पनि रोपेका थियौँ। आलु चाहिँ त्यति नहुँदो रहेछ, तर साग सँगसँगै त्यसै गरी यो जाडोयाममा चाहिँ लसुन अनि विशेष गरी चाहिँ धनियाँ चाहिँ हामीले कहिले पनि किनेका छैनौँ। यो हामीलाई यहीँ रोपेकै भरले पुगेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा हुन्छ, कति हुन्छ होइन, त्यो धेरै धेरै चाहिँ हामीले प्राय रोप्ने गर्दछौँ। त्यसै गरी प्याज पनि रोपेका थियौँ, प्याज पनि ठिकै ठिकै मात्रा हुने हो। लसुन त यो चिसो मौसममा झन् धेरै नै हुने, आलु त्यति नहुँदो रहेछ है। अनि विशेष गरी चाहिँ धनियाँ चाहिँ धेरै भाँडोहरूमा रोप्ने, लगभग दुई चारवटामा रोपिसकेपछि त्यो निकाल्न साथ एउटा चाहिँ टिप्दा टिप्दै अर्को पनि रोपिहाल्ने पनि गरेका छौँ है। यो देखिहाल्नुभयो यहाँहरूले। जसले हेरेर साथ दिनुभयो तिन्जेलसम्म सबैलाई विशेष धन्यवाद। सँगसँगै यो खेती अफिसियल युट्युब च्यानलमा समेटिएका सामग्रीहरू सेयर गरिदिनु हुनका लागि अनुरोध गर्दै गर्दै बिदा भई। नमस्कार।